विश्वमै सुलभ मूल्यमा स्वास्थ्य सेवा दिने मुलुक नेपाल भएको प्रधानमन्त्री ओलीको दावी। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे प्रतिवेदन नबुझाएको भन्दै लेखा समितिमा सांसदबीच चर्का चर्की। संविधान संशोधनमा धर्मनिरपेक्षता र सांसद संख्या घटाउनु पर्ने कंग्रेसभित्रको आन्तरिक सुझाव। 2084 सालसम्म प्रधानमन्त्री नबन्ने माओवादी अध्यक्ष दाहालको उद्घोष। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले ऐतिहासिक जित दर्ता गर्यो सिंगापुर विरुद्ध। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 9 गते शनिबार, चैत्र कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2025 मार्च महिनाको 22 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला सम्बन्धी उपचार र हेरचाहमा नेपालले प्रगति गर्दै गएको बताएका छन्। उनले नेपाल सम्भवतः विश्वमै सुलभ मूल्यमा स्वास्थ्य सेवा दिने मुलुक पर्ने दावी समेत गरेका छन्। नेपाल सोसाइटी अफ नेफ्रोलोजीको 5औं सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले गरिबीको निवारण सहित स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउँदै निरोगी नेपालको अभियानलाई सार्थक तुल्याउनमा जोड दिएका छन्। दुई पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले पहिलो प्रत्यारोपण गराउँदा नेपालमा सुविधा नभएकाले भारतमा गरेको र दोस्रो पटक सुविधा उपलब्ध भएपछि नेपालमै प्रधानमन्त्रीका हैसियतमा प्रत्यारोपण गराउन पाउँदा गर्व महसुस भएको बताए। सम्मेलनबाट प्राप्त निष्कर्षहरू सरकारलाई नीतिगत सुधारका लागि उपयोगी हुने बताउँदै प्रधानमन्त्री ओलीले मृगौला रोग विशेषज्ञका साथमा सरकार सदैव रहने स्पष्ट पारेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले स्वदेशमै उत्पादित वस्तुको प्रयोग बढाउन समेत आग्रह गरेका छन्। नेकपा एमालेको जनसङ्गठन नेपाल उद्योग तथा व्यवसायी महासङ्घको तेस्रो महाधिवेशनको शुक्रबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय उत्पादन र प्रयोगमा जोड दिएका हुन्। राष्ट्रिय उत्पादन र प्रयोग बढाएर देशलाई आत्मनिर्भर बनाउन उनको आग्रह छ। उनले कर्मवीरले असन्तुष्ट व्यक्त नगरी आफ्नो काममा ध्यान दिने उल्लेख गर्दै यस क्षेत्रमा स्वदेशी वस्तुको उत्पादनमा प्रोत्साहनका लागि सरकार तत्पर रहेको समेत बताएका थिए। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा शुक्रबार प्रतिनिधि सभाका सांसदहरूले चर्को आलोचनामा उत्रिएका छन्। सार्वजनिक लेखा समितिले बनाएको उपसमितिको प्रतिवेदन अहिलेसम्म लुकाइएको भन्दै सांसदहरू आक्रोशित बनेका हुन्। लेखा समितिको शुक्रबारको बैठकमा उपसमितिले अझै प्रतिवेदन नबुझाएको, फेरि उपसमिति बनाउने कुरा आएको, यी दुई विमानस्थलका विषयलाई डाइभर्ट गर्न लागि त होइन भन्दै सांसदहरूले आक्रोश पोखे। बैठकमा सहभागी एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले स्वार्थ बाँझिने गरी कुनै सदस्यलाई उपसमितिको संयोजक बनाइएको भन्दै आपत्ति जनाएका छन्। उपसमितिका रिपोर्टहरू बुझाउनका लागि सीमा तोकिनुपर्ने उनको तर्क छ। त्यस्तै एमाले सांसद गोकुल बास्कोटाले उपसमितिले प्रतिवेदन तयार पारिसकेको दावी गरेका थिए। उजुरी नपरी भैरहवा पोखराका बारेमा छानबिन गरेर उपसमिति काम गरेको बताउँदै उनले फेरि उजुरीका भरमा छानबिन गर्न आफू तयार नहुने जिकिर गरेका छन्। समिति सभापति ऋषिकेश पोखरेलले जति पनि उपसमितिहरू बनाएर समितिमा छलफल भएका छन् ती उजुरीहरूकै आधारमा भएको बताएका छन्। गत जेठमा लेखा समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थलका बारेमा उपसमिति बनाएर अध्ययन गराएको थियो। उपसमितिले प्रतिवेदन तयार गरेको बताउँदै आए पनि अहिलेसम्म समितिलाई बुझाएको छैन, जसका कारण सांसदहरूले प्रश्न उठाउँदै आएका छन्। समितिमा बोल्ने अन्य सांसदहरूले समितिमा आउने उजुरीहरूलाई छिटो टुङ्ग्याउने प्रभावकारी रूपमा लाग्नुपर्नेमा जोड दिए। संसदीय समितिमा परेका उजुरीहरूमाथि प्रभावकारी रूपमा छलफल गरेर निचोडमा पुर्याउन नसकेको भन्दै सभापतिको आलोचना समेत सांसदहरूले गरेका छन्। नेपाली कंग्रेसले 7 प्रदेशमा संविधान संशोधन केन्द्रित बहस गरेर एकीकृत प्रतिवेदन तयार गरेको छ। पेशागत तथा बुद्धिजीवी विभाग र पार्टीको शुभेच्छुक संस्था डेमोक्रेटिक लयर्स एसोसिएसन डीएलएले संविधान संशोधनको विषयमा बहस चलाएको थियो। संविधानविदहरूलाई आमन्त्रण गरी पार्टीका नेता कार्यकर्तासँग चलाइएको बहसबाट सङ्कलित सुझावहरू समेटिएको प्रतिवेदन बुधबार सभापति शेरबहादुर देउवालाई बुझाइएको छ। प्रतिवेदनमा सांसद संख्या, धर्म, सङ्घीयता, आरक्षण, निर्वाचन प्रणाली लगायतका विषयमा पार्टीलाई सुझाव दिएको छ।
संघीय संसदमा निर्वाचित 165 सांसदको व्यवस्था गर्नुपर्ने राय दिएको छ। प्रदेशमा समानुपातिक पूर्ण रूपमा हटाउनु पर्ने, प्रवेशिका उत्तीर्ण उम्मेद्वार हुनुपर्ने, जनप्रतिनिधिलाई पारिश्रमिक दिन नहुने, 70 वर्ष नागेकालाई उम्मेद्वार बनाउन नहुने लगायतका सुझाव पेश गरिएको छ। धर्मनिरपेक्षताको सन्दर्भमा देशैभरि छलफल गरी पुनर्विचार गर्न सुझाव दिएको छ। जिल्ला सभा र जिल्ला समन्वय समिति खारेज गर्नुपर्ने सुझाव समेटिएको छ। संविधान संशोधनको बहसले पार्टीका नेता कार्यकर्ताको विचार सङ्कलन गर्ने सहयोग पुर्याएको प्रतिवेदनमा उल्लेख छ। 7वटा प्रदेशबाट धारणाले संविधान संशोधनका लागि एकीकृत आवाज बनाउन सहयोग पुर्याउने विश्वास लिएको छ। संविधान संशोधनको विषयलाई लिएर संविधानविद डाक्टर भीमार्जुन आचार्य, डाक्टर विपिन अधिकारी, काशीराज दाहाल, वरिष्ठ अधिवक्ताहरू प्रणमान शाक्य, राधेश्याम अधिकारी, डाक्टर सूर्य ढुङ्गेलले कार्यपत्र पेश गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालसम्म प्रधानमन्त्री हुने दौडमा आफू नरहेको जिकर गरेका छन्। उनले आफू 2084 सम्म जनताकै साथमा रहने दावी गरे। शुक्रबार वीरगञ्जमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप समेत लगाएका छन्। प्रचण्डले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताए। प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचारी जोगाउने, व्यथिति र अराजकता बढाउने काम गरिरहेको आरोप समेत लगाएका छन्। प्रचण्डले सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीलाई लागू नहुने पनि दावी गरेका छन्। यसैबीच माओवादी अध्यक्ष दाहालले आगामी 15 गते काठमाडौँमा हुने जनप्रदर्शनपछि देशको राजनीति सही ट्र्याकमा आउने आधार तय हुने जिक्र गरेका छन्। पर्साको ठोरी गाउँपालिकामा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुने उक्त सभामा सहभागी हुन पनि सर्वसाधारणलाई अपिल गरेका छन्। सभापछि पुनः एकपटक जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वास प्रचण्डले दिलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपिल गरेका छन्। शुक्रबार उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछाने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएको हुनाले सरकारकै लाज छोप्नका लागि अदालतहरूमा हिँडेको बताएका छन्। उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिक्र गरेका छन्। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारे। एक महिनामा देशका विभिन्न क्षेत्रमा लागेको आगलागीबाट 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक पुरुष, 4 महिला र एक बालक रहेका छन्। ती आगलागीका घटनामा 30 पुरुष, 26 महिला, 6 बालक र 3 बालिका भने घाइते भएका छन्। एक महिनामा देशभर 501 आगलागीका घटना भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जनाएका छन्। आगलागीबाट 87 घर र 57 गोठमा क्षति भएको छ। आगलागीबाट 146 पशु चौपाया मरेका छन्। घटनापछि 38 परिवार विस्थापित भएका छन्। आगलागीबाट 40 करोड 48 लाख रुपियाँ बराबरको क्षति भएको छ। विभिन्न स्थानमा लागेको आगलागी नियन्त्रणका लागि 3614 प्रहरी परिचालन गरिएको उनले जानकारी दिएका छन्। सबैभन्दा बढी कोशी प्रदेशमा 135 आगलागीका घटना भएका छन्। मध्य प्रदेशमा 105, बागमती प्रदेशमा 44, काठमाडौँ उपत्यकामा 49, गण्डकी प्रदेशमा 33, लुम्बिनीमा 64, कर्णालीमा 30 र सुदूरपश्चिम प्रदेशमा 41 आगलागीका घटना घटेको प्रवक्ता आचार्यले जनाएका छन्। वर्षा कम भएको र सुक्खा मौसमका कारण देशका ठाउँ ठाउँमा आगलागीका घटना भइरहेका छन्। अब आगलागीका घटना बढ्ने भएकाले सचेत हुन गृह मन्त्रालयले सबैमा अनुरोध समेत गरेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले 2082 को मङ्सिर मसान्तसम्म अधिवेशन हुन नसके पार्टी कमजोर हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कंग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तसम्ममा अधिवेशन गर्ने कुरामा ध्यान दिन आग्रह गरेका छन्। आफूहरूले समयमै अधिवेशन हुनुपर्छ भनेर आवाज नउठाए कसैले उठाउन नसक्ने बताउँदै उनले सामाजिक सञ्जालमा 2082 को मङ्सिर मसान्तसम्म महाधिवेशन हुनुपर्छ भनेर लेख्न आफू निकट नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउँछ। आयोगले 3% को व्यवस्था यथावत राखेर तीनवटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको हो। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई चारवटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाएको हुनुपर्नेछ। दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। चौथो, केन्द्रीय प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त राखिएको छ। आयोगले दुईवटा वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यस सम्बन्धी व्यवस्था रहेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय दल बन्न 80% सिटमा उम्मेद्वार मनोनयन हुनैपर्ने व्यवस्थाले दलहरूबीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। आयोगले स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने नयाँ व्यवस्था प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधनको विधेयकको मस्यौदामा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरू दलमा प्रवेश गरेमा ऊ निर्वाचित पद स्वतः रिक्त हुने व्यवस्था गरेको हो। निर्वाचन आयोगले कुनै पनि दल आयोगमा दर्ता भएर निर्वाचनमा भाग नलिए दर्ता खारेज हुने व्यवस्था थपेको छ। निर्वाचन आयोगले निर्वाचन खर्च र दल सञ्चालनका लागि राज्यकोषबाट रकम उपलब्ध गराउने प्रस्ताव पनि गरेको छ। त्यसका लागि छुट्टै ऐन निर्माण हुनुपर्ने आयोगको प्रस्ताव छ। जातीय विभेद विरुद्ध शुक्रबार दिउँसो राजधानीको नयाँ बानेश्वरमा प्रदर्शन भएको छ। दलित अभियन्ताहरूले अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवस पारेर शुक्रबार प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले केही बेर प्रहरी अधिकारीहरूसँग धकेला धकेल पनि भएको थियो। प्रदर्शनमा सहभागीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग केही बेर धकेला धकेल भएको हो। प्रदर्शनमा सहभागीहरू अर्धनग्न थिए। उनीहरू दलितलाई खै के तिमी सुध्रियौ नत्र हामी बिग्रन्छौँ, राजसत्ता लगायतका नारा लेखेका प्लेकार्डसहित प्रदर्शनमा उत्रिएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालले भू राजनीतिक संवेदनशीलता बुझेर राजनीतिक गतिविधि अगाडि बढाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेकपा एमाले सहरी विकास विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा भू राजनीतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था हुन सक्ने बताएका हुन्। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको दुई मुलुकको बीचमा नेपाल रहेको भन्दै ढङ्ग नपुर्याउँदा सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताका कायम राख्न कठिन हुने बताएका छन्। राजावादीको आन्दोलनतर्फ इङ्गित गर्दै वर्तमान अवस्थामा नेपालको राष्ट्रिय शक्तिहरूलाई छिन्न भिन्न गराउने किसिमले कुनै शक्ति लागिरहेको भन्दै त्यस्ता गतिविधिप्रति सचेत रहनुपर्नेमा उनले जोड दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले अध्यक्ष समेत रहेकी पत्नी रञ्जिता श्रेष्ठलाई सँगै मिलेर जान आह्वान गरेका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै संरक्षक रेशम चौधरीले आफूहरूकै कारण सबै बर्बाद भइसकेको स्वीकार गरेका छन्। उनले आफूहरूकै कारण पार्टी र प्रदेश सरकारमा पनि बर्बाद भएको बताए। उनले पत्नी रञ्जितालाई मिलेर सबैलाई ठेगान लगाउन आग्रह गरेका छन्। संरक्षक चौधरीले नागरिक उन्मुक्ति पार्टीको प्रदेश र सङ्घमा रहेका 16 सांसदकै कारण बालुवाटार प्रवेशमा सहज भएको पनि बताए। भोलि त्यो सांसद नरहे बुढो बाहेक केही बाँकी नरहने उनको भनाइ छ। उनले राज्यले जति प्रदेश थ्रेसहोल्ड लगाए पनि आफूहरूलाई स्वीकार हुने बताएका छन्। उनले पार्टीमा अनुशासनहीनता बढेको भन्दै त्यस्ता गतिविधि गर्नेहरूलाई कारवाही भागीदार बनाउने चेतावनी दिएका छन्। उनले सीके राउत नेतृत्वको पार्टीसँग छिट्टै एकीकरणमा जान लागेको पनि बताएका थिए। नेपालमा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउन स्रोत जुटाउने काम निकै चुनौतीपूर्ण बनेको एक कार्यदलको प्रतिवेदनले उजागर गरेको छ। स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदन 2081 का अनुसार स्वास्थ्य बीमा बोर्डले हाल सङ्कलन गर्दै आएको प्रिमियमले बोर्डको कुल वार्षिक खर्चमा मात्र 24% योगदान पुर्याएको छ। बोर्डलाई आवश्यक पर्ने थप 76% रकम नेपाल सरकारले अनुदानको रूपमा उपलब्ध गराउनु पर्ने प्रतिवेदनले देखाएको छ। सम्बद्ध अधिकारीहरूले लामो समयदेखि औल्याउँदै आएको यो समस्यालाई उक्त प्रतिवेदनले थप पुष्टि गरेको हो। जानकार तथा बीमा कार्यक्रमका संलग्न अधिकारीहरूले नै स्रोतको अभावमा कार्यक्रम दिगो हुन नसक्ने चेतावनी दिँदै आएका छन्। प्रतिवेदनका अनुसार हालकै स्वरूपमा कार्यक्रम सञ्चालन गरिरहने हो भने सन् 2025मा सरकारले बोर्डलाई थप 32 अर्ब र सन् 2030मा 62.8 अर्ब रुपियाँ अनुदान दिनुपर्ने अवस्था आउनेछ। चालु आर्थिक वर्ष सरकारले बोर्डलाई 7 अर्ब 50 करोड छुट्याएको छ, तर यो रकम अत्यन्तै न्यून हो। स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार अझै पनि सेवा प्रदायक संस्थालाई 16 अर्बभन्दा बढी भुक्तानी गर्नुपर्ने अवस्था छ।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतले नेपालको प्रजातान्त्रिक प्रणालीलाई समर्थन गरेको बताएकी छन्। करिब 2 साता लामो भारत भ्रमण सकेर स्वदेश फर्कने क्रममा शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा भारतको गतिविधिबाट उक्त कुरा स्पष्ट भएको परराष्ट्र मन्त्री राणाले उल्लेख गरेकी हुन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे गृहकार्य जारी रहेको पनि बताएकी छन्। नेपाली अन्डर-19 पुरुष राष्ट्रिय क्रिकेट टोलीले भारतको प्रान्तीय टोली दिल्ली अन्डर-19सँग द्विपक्षीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपालमा आउँदो अप्रेलमा हुने आइसिसी अन्डर-19 विश्वकप एसिया छनौट प्रतियोगिताको तयारी स्वरूप श्रृङ्खला हुने भएको हो। श्रृङ्खला यही चैत्र 12 देखि 16 गतेसम्म पर्साको वीरगञ्ज स्थित नारायणी क्रिकेट रङ्गशालामा आयोजना हुनेछ। तालिका अनुसार पहिलो खेल चैत्र 12मा हुनेछ भने दोस्रो खेल 14 र तेस्रो खेल 16 गते हुनेछ। नेपाली टोलीले एसिया छनौटको तयारीलाई थप मजबुत बनाउन भारतको दिल्ली अन्डर-19 टोलीसँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्न लागेको हो। नेपाली अन्डर-19 टोलीले एसिया छनौट अघि नै अफगानिस्तान अन्डर-19 टोलीसँग पनि 3 खेलको श्रृङ्खला खेल्ने तय भएको छ। जुलेस्बी जङ कार्कीको एकमात्र गोलमा नेपालले सिङ्गापुर विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। सिङ्गापुरको सिङ्गापुर नेसनल स्टेडियममा शुक्रबार साँझ भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले फिफा वरीयतामा 15 स्थान माथि रहेको सिङ्गापुरलाई 1-0ले पराजित गरेको हो। यसै खेलबाट नेपालका लागि दुई नयाँ खेलाडीले सिनियर टिममा डेब्यू गरेका छन्। पहिलोपटक राष्ट्रिय टिममा परेका सुमन श्रेष्ठ र सुभाष बम ठकुरीले सिङ्गापुर विरुद्ध डेब्यू गरेका हुन्। दुवैले पहिलोपटक राष्ट्रिय टिममा पर्दा नै डेब्यू गर्ने अवसर पाएका छन्। डिफेन्डर सुमन श्रेष्ठले पहिलो रोजाइमै खेल्दै डेब्यूको अवसर पाएका हुन्। यस्तै युवा फरवार्ड सुभाष बमले 72औं मिनटमा एरिक बेस्टको स्थानमा मैदान प्रवेश गर्दै डेब्यू गरे। एफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेल अघि नेपालले तयारी स्वरूप सिङ्गापुर विरुद्ध मैत्रीपूर्ण खेल खेलेको हो। यसअघि नेपालले सिङ्गापुरलाई हराउन सकेको थिएन। 3 अफिसियल खेलमा नेपाल सिङ्गापुरसँग पराजित भएको थियो भने नेपालमा भएको सिल्भर जुब्ली कपमा नेपाल र सिङ्गापुरले बराबरी खेलेको थियो। नेपालले अब एसियन कप छनौटमा मार्च 25मा मलेसियासँग उसैको मैदानमा खेल्दैछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।